ओके, सुरु भएछ। माफ गर्नुहोस्, 8 बजे आउने भनेको केही मिनट ढिला हुन गयो, तापनि यो लाइभ प्रसारणमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई मेरा तर्फबाट जय मसीह र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो नेपाल र भारतको इन्टरनेट, बिजुली सबै त्यस्तै हो, बेला बेलामा आउने बेला बेलामा जाने, त्यसले गर्दाखेरि माफ गर्नुहोस् म भनेको समयमा आउन सकेन। तपाईँहरू जतिजना आउँदै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने विभिन्न क्षेत्रमा बसेर पनि यस किसिमले परमेश्वरको वचनमा सँगसँगै सङ्गति गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ। यहाँहरू जहाँ हुनुहुन्छ त्यो क्षेत्रबाट म फलानु ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु भयो भने हामी तपाईँको लागि पछि हाम्रो प्रार्थनामा पनि सम्झिनेछौँ। विशेष गरी हाम्रो यो अनलाइनमा राखिएका भिडियोहरू हेर्नुहुने मित्र, लेख पढ्नेहरू मित्र र विभिन्न माध्यमबाट हामीसँग सम्पर्क राखेर जुन प्रश्नहरू गर्नुहुन्छ, कतिपटक त म अब सबै मेसेजको उत्तर दिन सक्दिनँ, माफ गर्नुहोला। तरै पनि बेला बखतमा यसरी यहाँहरूका जिज्ञासाहरू, प्रश्नहरू र विश्वासमा अगाडि बढ्नको लागि म मेरो तर्फबाट सक्दो प्रयास गरि नै रहनेछु, गर्ने रहन मन लाग्छ। म 17-18 वर्षको उमेरबाट नै येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि मलाई पनि यसरी नै उत्साह दिने मान्छे भएको भए कति म खुसी हुन्थ्यो होला भनेर अहिले लाग्छ। त्यो बेलामा निकै गाह्रो थियो, सेवाकाईमा लाग्छु भन्दा पनि बडो सेवाकाईमा नलाग्नको लागि उल्टै उत्साह मिल्थ्यो। तरै पनि परमेश्वरले आजसम्म राख्नु भएको छ र यहाँहरूसँग यो सङ्गति गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ। आजको यो छलफलमा हामी एउटा प्रश्नलाई हेर्नेछौँ। मैले यो भिडियोको परिचयमा पनि लेखेको छु, परमेश्वरले आशिष केवल पास्टर, प्रचारक र अगुवाहरूलाई मात्र दिनुहुन्छ कि सम्पूर्ण विश्वासीहरूलाई पनि त्यो आशिष आउँछ? यो धेरैले लेखेर पनि देखाएको छ, कतिले सोधेको पनि छ र कति विश्वासीहरूले साँच्चै नै जीवनमा कसरी चाहिँ म एउटा ख्रीष्ट येशूले दिने सम्पूर्ण आशिष उपभोग गर्न सक्छु भन्ने प्रश्न पनि गर्नुहुन्छ। र दोस्रो कुरो, गैर इसाई मित्रहरूले पनि जब इसाई मित्रहरूलाई हेर्नुहुन्छ, हिजो अस्ति येशूलाई विश्वास नगर्दासम्म उसको जीवनमा न खान पुगेको न लाउन पुगेको, जहिले पनि झैझगडा, कलह, जाँड रक्सी इत्यादि कुरामा व्यस्त भएको मानिस जब येशूलाई विश्वास गर्न गयो उसको जीवनमा धेरै परिवर्तन आयो। अनि त्यसलाई देखेर धेरै गैर इसाई मित्रहरूले त के भन्छन् भनेदेखि हो, इसाई भएपछि त पैसा पाइँदो रहेछ भनेर यो पैसाको कारण येशूलाई विश्वास गर्नेहरू नै नेपालमा छन् भन्ने अझै पनि धेरै गैर इसाई मित्रहरूमा त्यो एउटा विश्वास छ। त्यो किन हुन गयो र कसरी चाहिँ यी आशिषित जीवन बिताउने विश्वासीहरूले के गर्छन्, कसरी गर्छन् भनेर हामी छलफल गर्नेछौँ। विशेष गरी पास्टरहरूले, अगुवाहरूले, प्रचारकहरूले आशिष पाएको तर विश्वासीहरू जहिले पनि गरिबको गरिबै किन भनेर यो धेरैको मनमा लाग्ने प्रश्न हो। र यो फलिफापको सुसमाचार, प्रस्पेरिटी गस्पल प्रचार गर्नेहरूको जीवनमा पनि हेर्नुभयो भनेदेखि यी ठुल्ठुला प्रचारकहरू मात्रै धनाढ्य छन्, तर उनीहरूको पछि लाग्नेहरूमा खासै परिवर्तन आएको जस्तो देखिँदैन बाहिरबाट हेर्नेको लागि। त्यस किसिमले आज हाम्रो व्यक्तिगत जीवनमा पनि येशूलाई विश्वास गरेपछि म कसरी आशिषित जीवन बिताउन सक्छु? के पास्टरले, अगुवाहरूले मात्रै आशिष पाउने हो कि एउटा साधारण विश्वासीले पनि आशिष पाउने हो? त्यो प्रश्नलाई हेर्दाखेरि तपाईँले कुनै पास्टरलाई आशिषित जीवन बिताएको देख्दै हुनुहुन्छ भनेदेखि त्यहाँनिर दुईवटा सम्भावित पक्षहरू हुन सक्छन्। जस्तै उदाहरणको लागि एउटा पास्टर जो एकदमै चलाक छ, जो एकदमै मानिससँग राम्रो सम्बन्ध कायम गर्न सक्छ, राम्रो बोल्छ, उसको बोली एकदमै मिठो छ, उसले जे कुरा पनि बेच्न सक्छ, उसको बोलीलाई मान्छेले विश्वास गरिदिन्छन् भने त्यस्तो व्यक्तिले पनि यता दाताहरूलाई खुसी पार्नुका साथसाथै विश्वासीहरूलाई पनि एकदमै फुर्याउन सक्छ, विश्वासीहरूलाई पनि एकदमै दिने बनाउन सक्छ, विश्वासीहरूमा यस्तो भान हालिदिन सक्छ कि उसलाई भेटिदिएको खण्डमा तपाईँहरू सबैले आशिष पाउनेछ भनेर यस किसिमले एउटा पास्टर जो आशिषित जीवन बिताइरहेको देखिन्छ भने त्यस्तो व्यक्तिले एकदमै चलाखी गरेर त्यो व्यापारीले पनि गर्न सक्छ, कुनै व्यवसायमा लागेको भ्रष्टाचार गर्ने कर्मचारीले पनि गर्न सक्छ। कसरी हुन्छ? मानिसलाई चलाएर मानिसबाट फाइदा लिएर पनि त्यो मानिसले आशिषित जीवन बिताइरहेको देख्न सकिन्छ। भने अर्को चाहिँ यदि कुनै पास्टरले आशिषित जीवन बिताएको देख्दै हुनुहुन्छ भनेदेखि अर्को सम्भावना चाहिँ त्यो पास्टरले साँच्चै नै परमेश्वरको वचनलाई जीवनमा स्वीकार गरेको छ, साँच्चै नै त्यो पास्टरले प्रभुले भनेका प्रतिज्ञाहरूमा आफ्नो जीवन स्थापित गरेको छ। त्यसै कारण कि त मानवीय चतुराईबाट त्यो मानिसले आशिष पाएको हुन सक्छ कि परमेश्वरको वचनमा विश्वास गरेर। त्यसकारण मित्र, आज मानिसको चतुराईको पछि त हामी लाग्न सक्दैनौँ, त्यसको बारेमा त म केही भन्न सक्दिनँ, तर परमेश्वरको वचनमाथि विश्वास गर्ने मानिसले पनि आशिष जीवन बिताउँछ। परमेश्वरको वचनमा विश्वास गर्ने मानिसले अवश्य पनि परमेश्वरले दिने प्रशस्त मात्रामा को जीवन पाउनेछ। त्यसको बारेमा हामी छलफल गर्नेछौँ। आज मेरो इन्टरनेट कनेक्सन त्यति राम्रो देखिँदैन, त्यसै कारण अलि मेरो बोली र मेरो त्यो एक्सनमा अलिकति फरक देखिन्छ, माफ गर्नुहोला, बिस्तारै सुनिदिनुहोला। पहिलो कुरो, परमेश्वरको वचनलाई साँच्चै नै स्वीकार गर्ने मानिस, परमेश्वरको वचनलाई जीवनमा जस्ताको तस्तै सिरोपर गर्ने मानिसको जीवनमा प्रभुले उद्देश्यको काम गर्नुहुन्छ, चाहे त्यो पास्टर होस्, चाहे त्यो साधारण विश्वासी किन नहोस्। अनि परमेश्वरको वचनलाई जस्ताको तस्तै स्वीकार गर्ने, विश्वास गर्ने मानिसलाई बयान गर्नको लागि हिब्रू शब्द छ एउटा, त्यो हो सालोम। सालोम शब्दलाई केही समय हामी आज छलफल गरौँ। तपाईँले सुन्नुभन्छ बाइबलमा सालोम धेरै ठाउँमा उल्लेख गरिएको छ र विशेष गरी यहुदी जाति, हिब्रू जातिले नमस्कार अथवा जय मसीह भन्नुको सट्टामा उनीहरूमा सालोम भन्ने शब्द छ। हिब्रू भाषामा र अरबिक भाषामा पनि सालोम अथवा सलाम भन्ने शब्द नै छ, जसको धेरै ठुलो गहिरो अर्थ छ मित्रहरू। उदाहरणको लागि सालोमलाई हिब्रू चारवटा शब्दले समावेश गरिएको छ, जसमा पहिलो शब्द सिन भन्छ, स, जो चाहिँ तीनटा दाँत जस्तो देखिन्छ, अनि त्यसको मतलब बलिया दाँतहरू छन्, जसको मतलब कुनै कुरोलाई नाश गर्नु। त्यसपछि सालोम लामेत भन्ने शब्द छ, जसलाई हामी ल भन्छौँ। त्यो एक किसिमको गोठालोको लट्ठी जस्तो छ त्यसको आकार, जसले अधिकार अथवा शक्ति, सामर्थ्य देखाउँछ, नेतृत्व देखाउँछ। त्यसपछि ओ भन्ने शब्द हिब्रूमा चाहिँ भाव भनिन्छ, त्यो चाहिँ किला जस्तो छ, अनि जसलाई चाहिँ पाल टाँग्ने किलासँग दाँचेको छ। पाललाई बतासले नउडाओस् भनेर जमिनमा किला ठोकिन्छ, त्यस्तै किसिमको त्यो किला ठोकिने टाँसिने कुरा छ। त्यसपछि अन्तिम शब्द मेम अथवा म शब्द छ, सालोम। अनि मेमले चाहिँ पानी अथवा तरल पदार्थ अथवा अन्योल, अनियन्त्रित अथवा कुनै प्रकारको समस्या देखाउँदछ। त्यस किसिमले सालोमको मतलब मानिसको जीवनमा भएको अन्योल, अनियन्त्रित कुराहरूले यदि समातेको छ भने त्यसलाई जीवनबाट नष्ट गर्नु। जीवन अन्योल छ, अस्त व्यस्त छ भने त्यसबाट मानिसलाई निकालेर ल्याउनु, उसको जीवनमा अन्योल नभएर शान्ति हुनु, सम्पन्नता हुनु, आनन्द हुनु, अनियन्त्रित नभएर सबै कुराहरू नियन्त्रित हुनु सालोमको अर्थ। अङ्ग्रेजी शब्दमा पनि सालोमलाई त्यस्तै किसिमले बयान गरेको छ, जसरी उदाहरणका लागि वेल बिङ भन्ने शब्द छ, जीवनका सबै क्षेत्रमा असल हुनु, भलो हुनु, कम्प्लिटनेस पनि भनिएको छ, अर्थात् कुनै पनि अपुरो नहुनु त्यहाँ, होलनेस अर्थात् सबै कुरा सिद्ध हुनु, कहीँ पनि कुनै प्रकारको कमजोरी नहुनु। सालोम जब जीवनमा आएको खण्डमा त्यसले जीवनका हरेक क्षेत्रमा कम्प्लिटनेस ल्याउनेछ, पर्फेक्सन ल्याउनेछ, सबै कुराहरू ठिक हुनेछन्। त्यसपछि यसले स्वास्थ्य, शरीरमा स्वास्थ्य भएको देखाउँछ भनेदेखि हातको मेहनतमा आशिष र उन्नति भएको पनि देखाउँदछ।
र अरूसँगको सम्बन्धमा पनि उन्नति भएको, शत्रुमाथि पनि विजय भएको, रोग ब्याज नलागेको, अनिकाल खडेरी नलागेको सबै कुराहरू देखाउँछ। सुरक्षा, सम्पन्नता, शुद्धता, सिद्धता, यस्तो किसिमले जीवनमा सालोम भन्ने शब्द यो परमेश्वरले नै मानिसमाथि बोल्न लगाइएको शब्द हो, जसलाई गन्तीको किताबमा हामी मैले हेरेको खण्डमा गन्ती, मैले आज मेरो फेसबुक स्ट्याटसमा पनि त्यसै सम्बन्धी यहाँसँग बाँडौँला भनेर राखेको थिएँ। गन्ती 6 अध्यायको 24 पदमा, हुन त 22 पदमा म पढ्छु। यो चाहिँ मोशालाई जब परमेश्वरले व्यवस्था दिनुभयो त्यति बेलामा हारुन र उसका छोराहरूलाई मानिसलाई कसरी आशिष दिने भनेर यो पुरानो नियमको आशिष यस किसिमले राखिएको छ। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। परमप्रभुले आफ्नो अनुहार तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई शान्ति दिउन्। अर्थात् भन्नको दुई तीनचोटि त्यहाँ चाहिँ परमेश्वरको अनुहार, परमेश्वरको नजर तिमीहरूमा परोस् र परमेश्वरले तिमीहरूलाई शान्ति दिउन् भनेर हारुन र उसका छोराहरूले इजरायलीहरूलाई यो आशिष दिनको लागि मोशालाई परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। अब मित्रहरू, यहुदी जातिलाई हामीले हेऱ्यौँ भनेदेखि अब्राहमको पालादेखि लिएर र मोशादेखि लिएर र आजका यहुदीहरूले पनि यो सालोमलाई र विशेष गरी गन्तीको 6 अध्यायको 24, 25, 26 को आशिष तिमीहरूमा परमेश्वरको मुहार फर्कियोस्, उहाँको अनुहार तिमीहरूतिर फर्केको होस्, परमेश्वरले तिमीहरूलाई आशिष दिउन् र प्रभुले तिमीहरूलाई शान्ति दिउन्। यस किसिमको आशिष यहुदीहरूको जन्मेदेखि मृत्युसम्मै उनीहरूको मानसिकतामा गाडिएको हुन्छ। किनभनेदेखि बिहान उठ्दाखेरि उनीहरूले त्यस्तै आशिष एकअर्कालाई दिन्छन्। विशेष गरी बाउले सबतको दिनमा घरमा छोराछोरी श्रीमती सबैलाई राखेर परिवारका सबै सदस्यलाई घरको मुख्य मूली व्यक्तिले सबैमाथि त्यो आशिष बोल्दछ। सभाघरमा पुजारी अथवा त्यहाँका रब्बीहरूले पनि यो आशिष यस किसिमले बोल्दछन्। यहुदीहरूमा सालोम हिँड्दा बस्दा उठ्दा सबै क्षेत्रमा त्यो दिमागमा नै भरिएको हुन्छ सालोम भन्ने शब्द। र उनीहरूले मलाई आशिष आउँछ कि आउँदैन भनेर सोच्नु नै पर्दैन। उनीहरूको दिमागमा आफै आफै उसको एउटा यहुदीको दिमागमा म परमेश्वरबाट आशिष पाएको मानिस हुँ, मेरो जीवनमा परमेश्वरको आशिष छ भन्ने त्यो भित्रदेखिको निश्चयता तिनीहरूमा हुन्छ। मित्रहरू, सालोम, शान्ति, सम्पन्नता, स्वास्थ्य, सुरक्षा, सद्भाव, इज्जत, सम्मान, यी सबै कुराहरू सालोममा समेटिएका छन्। कारण परमेश्वरले आफ्ना मानिसलाई त्यो दिन चाहनुहुन्थ्यो। त्यसै कारण मोशाद्वारा यसलाई लिखित रूपमा व्यवस्थामा अङ्कित गर्नुभयो। र व्यवस्थाकै पछि 6 अध्याय, 28 अध्याय, 31 अध्याय, 30 अध्यायमा पनि हेर्नुभयो भनेदेखि यो परमेश्वरले दिने आशिषलाई यहुदीहरूले सुन्ने मात्र होइन कि उनीहरूको शिरमाथि बाँधेर पनि राख्ने, हातमा पनि बाँधेर राख्ने, यहाँसम्म निधारमा बाँधेर राख्ने, ढोकामा, गेटमा, उठ्दा बस्दा सुत्दा सबै ठाउँमा परमेश्वरले दिने सालोम उनीहरूको मगजमा छिर्नुपर्ने। बचपनदेखि नै साना नानीहरूदेखि लिएर वृद्धावस्थासम्म परमेश्वरले दिने सालोम, शान्ति उनीहरूको मगजमा लेखिएको गाडिएको छ। यस किसिमले एउटा इसाई विश्वासीको लागि अब जसरी गन्ती 6 अध्यायको 24, 25, 26 मा त्यो आशिष राखिएको छ, त्यस्तै किसिमले नयाँ नियममा तेस्रो यूहन्ना 2 पदमा पनि त्यो आशिष हामीले गएको हप्ता पनि हेरेका थियौँ र आज म फेरि तपाईँलाई पढेर सुनाउन चाहन्छु। जसरी पुरानो नियममा यहुदीहरूलाई सालोम, तिमीहरूको खेतीपातीमा आशिष, तिमीहरूको बालबच्चाहरूमा आशिष, शरीरमा स्वास्थ्य, तिमीहरूको व्यवसाय व्यापारमा आशिष, तिमीहरूको शत्रुमाथि विजय, तिमीहरू जे गर्दछौ त्यसमा सफल, तिमीहरूको सुरक्षा भनेर गाँसिएको छ।
त्यस्तै किसिमले झन् झनै त्यस्तै खालको आशिष यूहन्नाले गायसलाई पनि दिएको छ, जो आज हामी हाम्रो जीवनमा पनि त्यो लागू गर्न सक्छौँ। अनि त्यो चाहिँ हो यूहन्नाको दोस्रो पदमा, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। अर्थात् प्रिय मित्र, तिम्रो सम्पूर्ण जीवनका सबै क्षेत्रमा आशिष आएको होस्, तिम्रो शरीरमा आशिष, तिम्रो सम्पत्तिमा आशिष र तिम्रो आत्मिक जीवनमा आशिष। अर्थात् शारीरिक, भौतिक र आत्मिक क्षेत्रमा परमेश्वरले तिमीलाई आशिष दिउन् भनेर जसरी हारुन र उसका छोराले पुरानो नियममा यहुदीहरूलाई आशिष दिनु पर्दथ्यो भनेदेखि त्यस्तै किसिमले यूहन्नाले पनि गायस र त्यो मण्डलीका विश्वासलाई त्यो आशिष दिँदैछ र भन्दैछ, परमेश्वरले तिमीहरूको शरीरमा स्वास्थ्य दिउन्, परमेश्वरले तिमीहरूको हातको मेहनतमा प्रशस्तता ल्याउनु भएको होस् र परमेश्वरले तिमीहरूको आत्मामा पनि उन्नति गर्नुभएको होस्। यस किसिमले मित्रहरू, ईसाई विश्वासमा पास्टरहरूले मात्रै आशिष पाउने होइन, सम्पूर्ण विश्वासीहरूले आशिष पाउनुपर्छ। र यो आशिष शरीरमा मात्र होइन, सम्पत्तिमा मात्र होइन, आत्मामा पनि हुनुपर्छ। आत्मिक विकास, शारीरिक स्वास्थ्य र भौतिक उन्नति एक अर्कासँग निकै गाँसिएका कुराहरू हुन्। कहिलेकाहीँ हामी रुपियाँ पैसा कमाउनु मात्रै आशिष भन्न ठान्छौँ, त्यो होइन मित्रहरू। अनि कहिलेकाहीँ आत्मिक जीवन मात्रै, अनि शरीरमा बिरामी नै होस्, हातमा एक रुपियाँ नहोस्, तर म त साह्रै आत्मिक मान्छे भनेर हामी आत्मिक क्षेत्रलाई मात्रै पनि कतिपटक ध्यान दिन्छौँ। माफ गर्नुहोस्, यो नेटवर्क साह्रै कमजोर भयो, तापनि जतिजनाले सुन्न सक्नु भएको छ र सायद यो पछि अपलोड गर्दाखेरि आउनेछ, त्यति बेला फेरि तपाईँ सुन्न सक्नुहुनेछ। अहिलेलाई यति भन्छु कि ख्रीष्ट येशूमा विश्वास गर्ने सम्पूर्ण परमेश्वरका छोराछोरीलाई प्रभु आशिष दिन चाहनुहुन्छ, शरीरमा स्वस्थ दिन चाहनुहुन्छ, हातको मेहनतमा आशिष दिन चाहनुहुन्छ र आत्मामा पनि पवित्र आत्माको शक्ति, परमेश्वरको वचनको ज्ञानमा, सेवा सङ्गति सबै क्षेत्रमा उन्नति भएको देख्न चाहनुहुन्छ। त्यसको लागि मित्र, तपाईँ र मैले जसरी यहुदीहरूले सालोमलाई उनीहरूको मगजमा राखेको छ, बचपनदेखि मृत्युसम्म एउटा यहुदी, सच्चा यहुदीले परमेश्वरले मलाई सालोम अथवा completeness, wholeness, health, wealth, prosperity, protection सबै कुराहरू त्यहाँ दिएको छ। त्यसकारण उसले म के खुवाउला के लाउला भनेर चिन्ता गर्नुको सट्टामा उसले अब म कसरी उन्नति गर्न सक्छु भनेर ऊ त्यतापट्टि लाग्दछ। तर आज ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि कहिलेकाहीँ हाम्रो अगुवाहरूको कमजोरी पनि के छ भन्नुहुन्छ भनेदेखि मानिसलाई परमेश्वरबाट पाइने आशिषमा कसरी अगाडि जानुपर्छ भन्ने कुराहरू खुलस्त रूपले सिकाउन नसकेको पनि छ। कारण के भनेदेखि पास्टरहरूले धेरैपटक चलाखी गरेर आफूले आशिष कमाएको छ अनि यो परमेश्वरबाटको हो भनेर त भन्छन्, तर परमेश्वरबाट आएको भन्ने कुरा निश्चित किटान गर्न सक्दैनन्। त्यसकारण उनीहरूले आफूले कसरी, अब सबै पास्टर त्यस्तो भन्न खोजे होइन, धेरैले गुनासो के गर्नुहुन्छ भनेदेखि सबैलाई नभन्नु, सबैलाई नभन्नु, मैले सबैलाई त भनेको छैन। र वास्तवमा निर्दोष र इमान्दार पास्टरले यसो भन्दाखेरि उसलाई चित्त पनि दुख्दैन, उसले त झन् परमेश्वरको आशिष आफ्नो जीवन र आफ्नो विश्वासलाई आएको नै देख्न चाहन्छ। तर जब कुनै पास्टरले अब विश्वासीहरूबाट फाइदा उठाएर, दाताहरूबाट फाइदा उठाएर जीवनमा आर्थिक उन्नति गरेको जस्तो तपाईँलाई लाग्छ होला, तर भित्र शान्ति हुँदैन। ती मानिसहरूको भित्र आत्मामा शान्ति हुँदैन, आत्मामा उनीहरूमा सालोम हुँदैन। कतिपटक त शरीरमा पनि सालोम नहुन सक्छ, हातमा सम्पत्ति थुप्रै हुन सक्छ, तर शरीरमा सालोम नहुन सक्छ, आत्मामा सालोम नहुन सक्छ मित्रहरू। त्यसै कारण कुनै पास्टर प्रचारक धनी भयो भन्दैमा तपाईँले ओहो त्यसले त धेरै आशिष पायो भनेर नसोच्नुहोस्। र कुनै क्रिस्चियन विश्वासी पनि धनी भयो भन्दैमा त्यसले सबै क्षेत्रमा आशिष पाछ भनेर नसोच्नुहोस्, र गरिब भयो भन्दैमा पनि त्यसले त श्राप पायो भनेर पनि नसोच्नुहोस्। तर यदि हाम्रो जीवनमा परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञालाई हामीले जस्ताको तस्तै लिने हो भनेदेखि हाम्रो जीवनमा शरीरमा स्वस्थ, हातको मेहनतमा आशिष, फलिफाप र आत्मामा पनि उन्नति हुने सम्भावना धेरै छन्। सबैले गर्न सक्छ, हर कोही विश्वासीले गर्न सक्छ। त्यसको लागि छोटकरीमा भन्दाखेरि पहिलो कुरो के छ भनेदेखि परमेश्वरको वचन अथवा परमेश्वरको प्रतिज्ञा जान्नुपर्छ मित्रहरू। नजान्नु, मैले बेलामा भन्छु, कुनै कुरा नजान्नु हाम्रो लागि धेरै घाटाको कुरा हो। नजान्नाले हाम्रो जीवनमा हामी धेरै कुराहरू गर्न सक्दैनौँ। जसै उदाहरणको लागि जानेरै कोही पनि गरिब हुन चाहँदैन, तर गरिब त्यो व्यक्ति हुन्छ जसलाई थाहा हुँदैन म कसरी चाहिँ अब उन्नतिको बाटोमा लाग्ने। नजानेर धेरैपटक आफूसँग क्षमताहरू छन्, तर आफूसँग सम्भावनाहरू छन्, तर कसरी पैसा कमाउने थाहा नभएर मानिसहरू धेरै गरिब हुन्छन्। ज्ञान नभएर मान्छेहरू कमजोर हुन्छन्। ज्ञान शक्ति हो मित्रहरू। त्यसै कारण सबभन्दा पहिला एउटा क्रिस्चियन विश्वासीले आफ्नो जीवनमा सालोम देख्न चाहन्छ, आफ्नो शरीरमा सालोम, हातको मेहनतमा सालोम, आत्मामा सालोम, परिवारमा सालोम, सेवामा सालोम, कामधन्दामा सालोम चाहन्छ भनेदेखि पहिलो कुरो उसले परमेश्वरको प्रतिज्ञालाई थाहा गर्नुपर्छ, जान्नुपर्छ। होशिया 4:6 प्रभुको वचनले भन्छ, मेरा मानिसहरू ज्ञानको कमीले नष्ट भएका छन्। थाहा नभएर परमेश्वरको वचनलाई उनीहरूले जुन प्रकारले जान्नुपर्ने थियो त्यो नजानेको कारण धेरै पटक मानिसहरू यो सालोमलाई स्वीकार गर्न सक्दैनन् अनि मानिसलाई हेर्छन् अनि मानिसले जे गर्दैछ त्यही गर्न चाहन्छन्। त्यसरी नहुन सक्छ मित्रहरू। सबभन्दा पहिला तपाईँले परमेश्वरको वचन अथवा प्रतिज्ञालाई थाहा गर्नुहोस्। तपाईँलाई के चाहिएको छ, तपाईँसँग सरोकार राख्ने कुराहरू के छन्, त्यस्ता कुराहरूलाई जान्नुहोस् पहिला। उदाहरणको लागि मत्ती 8 अध्यायको 16-17 पदमा परमेश्वरको वचनले भन्दछ, हाम्रा रोग ब्याजहरू येशू ख्रीष्टले आफैमा बोक्नुभयो। पहिलो पत्रुस 2:24 भन्छ, उहाँका कोर्राका चोटले हामी निको भएका छौँ। अब एउटा बिरामीले यी पदहरू थाहा नै गरेको छैन, यी प्रतिज्ञाहरूको बारेमा ज्ञानै छैन भनेदेखि उसले कसरी चङ्गाई प्राप्त गर्ने? कबसम्म उसले पास्टरले छोएर चङ्गाई होला भनेर बसेर बस्ने? त्यसपछि दोस्रो कोरिन्थी 8:9 पद र 9 अध्यायको 8 पददेखि 10 पद हेर्नुभयो भनेदेखि गरिबीको बारेमा त्यहाँ उल्लेख गरिएको छ मित्र। त्यहाँ स्पष्ट भाषामा भनेको छ कि तिमीहरूका खातिर येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो, तर तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। अब यो प्रतिज्ञा नै जब कुनै एउटा गरिब विश्वासीलाई थाहा छैन भनेदेखि उसले कसरी आफ्नो गरिबीबाट म उकास्छु भन्न सक्छ? त्यसकारण पहिलो, यदि तपाईँ जीवनमा सालोम चाहनुहुन्छ भनेदेखि परमेश्वरका प्रतिज्ञाहरूलाई जान्नुहोस् मित्रहरू, खोज्नुहोस्, खोताल्नुहोस्, लेख्नुहोस्, ती प्रतिज्ञाहरूलाई कण्ठ गर्नुहोस् र रात दिन त्यसलाई चाहिँ मगजमा राख्नुहोस्। थाहा हुनु पर्यो परमेश्वरका प्रतिज्ञाहरू। थुप्रै यस्ता प्रतिज्ञाहरू छन् जो धेरै विश्वासीहरूले बेला बेला सुन्छन् अनि सुन्दाखेरि त हो रहेछ क्या भन्छन्, पछि गएर फेरि बिर्सिहाल्छन्। पहिलो खुड्किला, यदि तपाईँको जीवनमा सालोम तपाईँ देख्न चाहन्छ, मानवीय चतुर्याइबाट आएको सालोम नभएर अनन्तसम्म रहने, जीवनसम्म रहने शान्ति, जीवनसम्म रहने आशिष तपाईँ चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचनलाई जस्ताको तस्तै लिनुहोस्। त्यसको लागि तपाईँले जान्नुहोस् पहिला परमेश्वरका वचन। आफै बाइबल खोलेर ती प्रतिज्ञाहरूको बारेमा आफैलाई ज्ञान दिनुहोस्। त्यसपछि दोस्रो कुरो, जानेर मात्र भएन, फेरि विश्वास पनि गर्नुहोस्। जान्नुहोस्, त्यसपछि विश्वास गर्नुहोस्। उदाहरणको लागि मर्कुस 5 अध्यायमा दुईटा मानिसको, हामी धेरै मानिस छन् तर दुईटा उदाहरण त्यहाँ देख्दछौँ। जस्तै एउटा 12 वर्षसम्म रगत बहने स्त्री, येशू ख्रीष्ट याइरसको घरमा जाँदै हुन्थ्यो। याइरसले आएर भन्छ, प्रभु मेरो छोरी बिरामी भएको छ, आएर निको पार्दिनुहोस् भन्दाखेरि त येशू प्रभु पनि खुरुक्कै जानुको लागि तयार हुनुभयो। जाँदा जाँदै बाटोमा भिड पनि पछि लाग्छ। त्यो भिडको बिचमा एउटा 12 वर्षसम्म रगत बहने स्त्री, जसले सारा सम्पत्तिबाट पनि औषधि उपचार गर्दा कहीँ नलागेर उसको स्थिति नाजुक भएको थियो, तर उसले के भन्छ भने यदि मैले येशू ख्रीष्टको लुगाको एउटा छेउसम्म पनि छुन सकेँ भनेदेखि म निको हुनेछु भनेर त्यो भिडमा ऊ पसेर आउँछ र नभन्दै पछाडिबाट येशू प्रभुको लुगा छुन्छ र ऊ निको हुन्छ। अनि प्रभु तुरन्तै फर्केर यताउता हेर्नुहुन्छ, मलाई कसले छुयो? अनि पत्रुसले भन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ प्रभु, यत्रो मानिसले ठेलामठेला गरिरहेछ अनि तपाईँ भन्नुहुन्छ कसले छुयो, दिमाग छैन क्या प्रभु तपाईँको?
पत्रुसले झनै गाली गरेको थियो येशू प्रभुलाई, तर प्रभुले होइन, मलाई कसैले छोयो, मेरो जीवन मेरो शरीरबाट शक्ति गएको छ भन्दाखेरि अन्तिममा त्यो स्त्रीलाई थाहा भयो, अब म लुक्न सक्दैन प्रभु भनेर उसले गएर सबै कुरा बताइदिन्छ, प्रभु म यस्तो यस्तो थिएँ, त्यसकारण मैले छोएर तपाईँबाट पाइने शक्ति मैले लिएको छु। अनि प्रभुले भन्छ, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस् मित्रहरू है, प्रतिज्ञा थाहा पाएर मात्र पुग्दैन, जानेर मात्र पुग्दैन। त्यो स्त्रीले जस्तै भन्न सक्नु पर्यो कि येशू ख्रीष्टले मेरो जीवनलाई परिवर्तन गर्न सक्छ, येशू ख्रीष्टले मेरा रोग निको पार्न सक्नुहुन्छ, येशू ख्रीष्टले मलाई गरिबीबाट छुटकारा दिन सक्नुहुन्छ, येशू ख्रीष्टले मेरा शत्रुमाथि मलाई विजय दिनुहुन्छ, येशू ख्रीष्टले मेरो काम, मेरो परिवार सबैसम्म आशिष दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्न सक्नु पर्यो मित्र। त्यति मात्र नभएर त्यसपछि त्यो यताउता भिड गइसकेपछि ठ्याक्कै फेरि याइरसको घरबाट उसका नोकरहरू आएर भन्छन्, अब प्रभुलाई दुःख नदिनुहोस्, तपाईँको छोरी त मरिसके, अब उहाँलाई आएर प्रार्थना गरेर केही फाइदा छैन भन्दाखेरि याइरसले मनमा नै के सोचिरहेको थियो प्रभुलाई थाहा थियो। याइरसले गएर प्रभुलाई, प्रभु अब होस् मेरो छोरी मरि भन्नुभन्दा पहिले नै प्रभुले याइरसलाई भन्नुहुन्छ, चिन्ता नगर, विश्वास गर, जस्ट बिलिभ, विश्वास गर, सब कुरा ठिक हुनेछ। र त्यसपछि याइरसको मुखबाट अविश्वासको कुरो निस्कनुभन्दा पहिल्यै प्रभुले उसलाई भन्छ, विश्वास गर, जुन विश्वासद्वारा तिमी म कहाँ आएको थियौ, अहिले तिम्रो छोरी मरिसकेपछि पनि त्यो विश्वासमै तिमी बस, तिम्रो छोरी बाँच्नेछ। र नभन्दै येशू ख्रीष्टले उसको छोरी जीवित बनाउनुहुन्छ। मत्ती 19 अध्यायमा एउटा धनी मानिस येशू कहाँ आएर भन्छ, प्रभु म कसरी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छु? अनि येशू प्रभुले जान्नुहुन्छ उसको हृदयमा के थियो भन्ने कुराहरू। उसले भन्छ, आज्ञा पालन यो यो गर, तिमी आफै जान चाहन्छौ भने आज्ञा पालन गर भन्दा यो त मैले बचपनदेखि गरेर आएको छु प्रभु। अनि त्यति बेलामा प्रभुले भन्छ, त्यसो भए तिमी एउटा कुरा गर, गएर आफ्नो सारा सम्पत्ति बेच र गरिबलाई देऊ र आएर मेरो पछि लाग। अनि यो सुनेपछि त्यो मान्छेको अनुहार लामो हुन्छ र ऊ फर्केर जान्छ। त्यो गइसकेपछि प्रभु आफैले आफ्नो चेलालाई भन्छ, हेर, स्वर्गको राज्यमा धनीहरू स्वर्गको राज्यमा पस्नुभन्दा ऊँटलाई सियोको नाथ्रेबाट पस्नु सम्भव छ भनेपछि पत्रुस अझ त्यहाँ बाटो भएर भन्छ, त्यसो भए को चाहिँ स्वर्गमा जान सक्छ त प्रभु? भनेपछि प्रभुले भन्छ, मानिसको निम्ति यो असम्भव छ, तर परमेश्वरको निम्ति सबै कुराहरू सम्भव छन्। अनि फेरि पत्रुस बाटो भएर, त्यसो भए हेर्नुहोस् त, हामीले त सब कुराहरू छोडेर घर परिवार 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 माछा पछि लागेको कारण सबै चिजहरू छोडिदियौँ भन्दाखेरि त्यसपछि पत्रुसलाई प्रभुले भन्नुहुन्छ र चेलाहरूलाई भन्नुहुन्छ र हामीलाई पनि भन्नुहुन्छ कि मेरो कारण कसैले आफ्नो घर परिवार, घर जग्गा जमिन खेतीपात अथवा आमा बाबु छोराछोरी लोग्ने स्वास्नी यदि कुनै पनि कुराहरू त्यो मानिसले त्यागेको छ भनेदेखि त्यसले 100 गुणा प्राप्त गर्नेछ। मित्रहरू, के तपाईँ र म येशूको वचनलाई विश्वास गर्न सक्छौँ? जान्नु पर्यो पहिला प्रभुका प्रतिज्ञाहरू, तपाईँको जीवनसँग सरोकार राख्ने प्रतिज्ञाहरू। यदि तपाईँ गरिब हो भनेदेखि गरिबीको बारेमा बाइबलले के भन्छ? प्रतिज्ञाहरू हेर्नुहोस्, पल्टाउनुहोस् परमेश्वरको वचन, अनि त्यसपछि जान्नुहोस् ती प्रतिज्ञालाई, थाहा गर्नुहोस् र त्यसपछि त्यो प्रतिज्ञामाथि विश्वास गर्नुहोस्। अनि मर्कुस 9:23 पनि प्रभुले भन्नुभएको छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छ। विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अब परमेश्वरका प्रतिज्ञा जान्नु, त्यसपछि विश्वास गर्नु र अर्को एउटा खुड्किला छ। यदि तपाईँ साँच्चै परमेश्वरको वचनबाट पाइने आशिषको भागीदार तपाईँ बन्ने हो भनेदेखि अरूले आशिष पाएको देखेर आरेस गर्नुको सट्टामा अरूलाई पनि त्यो परमेश्वरको आशिषको बाटोमा लान सक्ने विश्वासी तपाईँ बन्ने हो भनेदेखि पहिलो कुरो प्रभुका प्रतिज्ञा जान्नु पर्यो, दोस्रो प्रतिज्ञाहरू विश्वास गर्नु पर्यो, तेस्रो खुड्किला चाहिँ ती प्रतिज्ञाहरूलाई आफ्नो मुखबाट उच्चारण गर्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो, भन्न सक्नु पर्यो कि परमेश्वरले मेरो जीवनमा यो गर्नुहुनेछ। प्रार्थना गर्दाखेरि पनि ती प्रतिज्ञाहरू लिएर जानुहोस् परमेश्वरमा, प्रभु तपाईँको वचनमा यस्तो भन्नुभएको छ, त्यसकारण म विश्वास गर्दछु। परमेश्वर तपाईँको वचनमा यस्तो लेखिएको छ, त्यसकारण म विश्वास गर्दछु। यस किसिमले मित्रहरू परमेश्वरका वचन अथवा प्रभुका प्रतिज्ञालाई जानेर, प्रभुका प्रतिज्ञामाथि विश्वास गरेर र ती प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा बोल्न सक्नुभयो भनेदेखि तपाईँले आफ्नो जीवनमा धेरै ठुलो परिवर्तन पाउनुहुनेछ। किनभनेदेखि अब हितोपदेश 18 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ बडो शक्तिशाली वचन उल्लेख गरिएको छ। हितोपदेश 18:20-21 पद म पढ्नेछु। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। आफ्नो मुखको फलले मानिसको पेट भरिन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरबाट मिल्ने आशिषहरू आउने र नआउने निर्णय तपाईँ र मेरो वचनले गर्न सक्ने सम्भावना देखिन्छ। 21 पदमा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। यस किसिमले मित्रहरू, परमेश्वरको प्रतिज्ञालाई आफ्नो मुखबाट बोल्न सक्नु, प्रार्थनामा प्रयोग गर्न सक्नु र तपाईँका छोराछोरीलाई आशिष दिएको चाहँदा आफ्नो छोराछोरीको शरीर शिरमाथि हात राखेर तपाईँ परमेश्वरका प्रतिज्ञाहरू बोल्नुहोस्। तपाईँको काम, व्यवसाय अथवा जेसुकै छ, हातको मेहनतमा, खेतीपातीमा आशिष दिएको चाहनुहुन्छ भनेदेखि त्यहाँ हात राखेर तपाईँ प्रभुका प्रतिज्ञाहरू बोल्न सक्नु पर्यो। सेवकाईमा तपाईँको घर, जग्गा, जमिन, गाडी अथवा जेसुकै छ त्यसलाई आशिष दिन सक्नु पर्यो। तपाईँले परमेश्वरका वचनहरू, प्रतिज्ञाहरू त्यहाँ बोल्नुहोस्, बोली पठाउनुहोस्। त्यो बिउ हो, त्यो बिउलाई तपाईँले छर्नुहोस्। हुन त अब मत्ती 12 अध्यायमा प्रभु येशूले फरिसी, सदुकी र उहाँको विरोध गर्नेहरूलाई बडो कडा शब्दमा भन्नुभएको छ, ए सर्पका सन्तान हो, पहिला आफ्नो हृदय ठिक गर, किनभनेदेखि हृदय जुन कुराले भरिएको छ त्यही कुरो मुखबाट निस्कन्छ। त्यहाँनिर मानिसहरू पवित्र आत्माको विरुद्धमा बोलिरहेका थिए अनि त्यो कुरा नहोस् भन्नको लागि प्रभुले त्यहाँ ए सर्पका सन्तान हो, मानिसको हृदय जे कुरोले भरिएको छ त्यही मुखबाट निस्कन्छ। त्यस कारण तिमीहरू मलाई शैतान भन्छौ, पवित्र आत्मालाई पनि शैतान भन्छौ, किनभने तिमीहरू शैतानका सन्तानहरू हो, सर्पका सन्तानहरू, किनभने तिमीहरूको हृदय ती कुराहरूले भरिएको छ। त्यस्तै किसिमले तपाईँ र मेरो मुखबाट परमेश्वरका वचनहरू निस्कने हो, परमेश्वरका प्रतिज्ञाहरू निस्कने हो भनेदेखि पहिलो त तपाईँ र मैले वचनले दिमाग भर्नु पर्यो, जान्नु पर्यो र त्यसपछि ती वचनमाथि विश्वास गर्नु पर्यो अनि त्यसपछि ती वचनहरूलाई मुखबाट बोल्न, व्यक्त गर्न सक्नु पर्यो। स्तुति प्रशंसा गर्दाखेरि, प्रार्थना गर्दाखेरि, मानिससँग कुरा गर्दाखेरि, आफ्नो जीवनमा आएका समस्याहरूको सङ्घर्ष गर्दाखेरि परमेश्वरका वचन बोली पठाउनुहोस् मित्र। यी तीनटा कुराहरू ध्यान दिनुहोस्: जान्नु, विश्वास गर्नु, बोल्नु। यी तीनटा कुरामा तपाईँले साँच्चै नै पाइला चाल्नुभयो भनेदेखि जीवनमा ठुलो परिवर्तन आउन सक्नेछ। याकुब 1 अध्यायको 22 पदमा याकुबले बडो स्पष्ट भाषामा भन्छ कि वचन सुनेर आफूलाई धोका मात्र दिने नहो, तर वचन पालन गर्ने हो। सुनेर मात्र काम लागेन, त्यसलाई पालन पनि गर्नु पर्यो। तपाईँ र मैले यी वचनहरू, शिक्षाहरू हामी दिइरहेछौँ, तर सुन्नु मात्र हुन्छ त कहिले पालन गर्नुहुन्न भनेदेखि त्यो चाहेर मात्र हुँदैन मित्रहरू। काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। तपाईँ र मैले आफ्नो जिम्मा पुरा गऱ्यौँ भनेदेखि परमेश्वरले आफ्नो जिम्मा अवश्य पुरा गर्नुहुन्छ। तर हामी आफ्नो जिम्मा पुरा गर्दैनौँ, तर परमेश्वरको जिम्मा पुरा हुन्छ कि भनेर आश मात्र गर्दछौँ, जसको कारण जीवनमा कहिले पनि आशिष हाम्रो हात लाग्दैन। आशा छ यो रोकिँदै आउँदै गरेको वचनबाट पनि यहाँलाई केही न केही आशिष मिलेको छ। आशा छ आगामी दिनमा अझ अलि राम्रो प्रकारले यो अनलाइनको माध्यममा यहाँसँग आउन सक्नेछौँ। आजसम्म राम्रो थियो, तर अहिले ठ्याक्कै बत्ती गएर के के भएर यो इन्टरनेटले धोका दिइरहेछ। यहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस्। तपाईँ जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, परमेश्वरको शान्ति, परमेश्वरको शालोम तपाईँको शरीरमा, परमेश्वरको शालोम तपाईँको हातको मेहनतमा, परमेश्वरको शालोम तपाईँको आत्मिक जीवनमा प्रशस्त मात्रामा भएको होस् मित्रहरू।
बिहान उठ्दाखेरि पनि सालोम, अङ्ग्रेजी शब्दमा कम्प्लिटनेस, होलनेस होस्। आफ्ना छोराछोरीको बारेमा विचार गर्दाखेरि पनि सालोम सोच्नुहोस्। तपाईँ जवान हुनुहुन्छ, तपाईँले अहिलेसम्म विवाह गर्ने योजना गर्नुभएको छ, आफ्नो भविष्यको जीवनसाथीको बारेमा सोच्दाखेरि पनि सालोम, कम्प्लिट, होल, सिद्ध, कुनै खोट नभएको। भोलिको बारेमा, भविष्यको बारेमा सोच्दाखेरि चिन्ता नभएर परमेश्वरको शान्तिले सबै ठिक गर्नेछ। गन्ती 6:24, 25, 26 पद र तेस्रो यूहन्नाको 2 पद तपाईँले आफ्नो जीवनमा निरन्तर बोल्नुहोस् र त्यसपछि अरू कुनै पनि क्षेत्रमा जहाँ जहाँ घाटा लागेको छ, जहाँ जहाँ दुःख कष्ट छ, जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ जहाँ तपाईँलाई परमेश्वरीय सहायता चाहिएको छ, ती क्षेत्रको बारेमा परमेश्वरका प्रतिज्ञाहरूलाई खोज्नुहोस् र लेखेर राख्नुहोस् र त्यसलाई याद गर्नुहोस्। त्यसपछि त्यसमा विश्वास गर्नुहोस् अनि मुखबाट बोल्नुहोस्, आफैले आफैलाई भन्नुहोस्। बिहान बेलुका अथवा दिउँसो ऐनाको सामनेमा उभिएर पनि तपाईँले ती प्रतिज्ञाहरू आफ्नो जीवनमा बोल्न सक्नुपर्छ। होइन, प्रभुले गर्नुहुन्छ भनेर तपाईँ चुप लागेर बस्नुभयो भनेदेखि त त्यस्तै हो जिन्दगी। त्यसै कारण यदि कुनै पास्टरको जीवनमा आशिष छ भने दुईटा कारण, एउटा एकदमै चलाक भएर मानवीय चतुर्याइमा पनि उसले पैसा कमाउन सक्छ, अर्को ऊ साँच्चै नै परमेश्वरका प्रतिज्ञामाथि विश्वास गरेर पनि उसले आशिष पाएको हुन्छ। मानवीय चतुर्याई क्षणिक हुन्छ, केही समयको लागि मात्रै हुन्छ, अथवा एउटा पक्ष हुन्छ, एक पक्षीय हुन्छ, शरीरमा अथवा हातको सम्पत्तिमा होला। तर जब परमेश्वरको वचन प्रतिज्ञामाथि विश्वास गरेर आउने शान्ति छ, त्यो सर्वपक्षीय र यो स्थायी हुन्छ, यो जीवनमा रहि नै रहन्छ। परमेश्वरले दिनुभएको आशिषको अन्त्य हुँदैन। तर मानिसले आफ्नो चतुर्याइबाट, आफ्नो शक्तिबाट, आफ्नो ज्ञान बुद्धिबाट पाएको कुराहरू कुनै पनि बेला खुस्केर जान सक्छ। त्यो सलमको कुनै अर्थ हुँदैन। त आशा छ परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।